ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थतगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय होस्, पुरुषोत्तम भगवानको जय होस्। आज हामी पुरुषोत्तम महात्म्यमा पञ्चमौँ अध्यायको कथालाई श्रवण गर्नेछौँ, जसमा विष्णु गोलोक गमनाख्य कथा रहनेछ। प्रिय दर्शकवृन्द, आउनु सुरुवात गरौँ आजको विशेष नयाँ अमृतमय कथा सत्रमा। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः। नारद उवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतित मधिमासं तपोनिधे। नारायण भगवानले भन्नुभयो, हे महाभाग, हे तपस्याका खानी, त्यसका ती अर्थात् त्यस्ता प्रकारका ती वचन सुनेर आफ्ना चरण कमलमा घोप्टिएको अधिमासलाई हरि भगवानले के भन्नुभयो? श्री नारायणले भन्नुभयो, हे पाप रहित निष्पाप नारायण, हरिले जो भन्नुभयो त्यो सब म भन्दछु, लौ सुन। हे मुनिश्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथालाई सोधिरहेका छौ। भगवान श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामुमा भन्दछु, सुन। त्यतिखेर त्यहाँ अर्थात् मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरिएका गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्ना पखेटाले हम्के। हावा लागेपछि उठेको अधिमासले फेरि पनि भन्यो, हे विभो, यो मलाई मन पर्दैन। अधिक मास उवाच पाहि पाहि जगन्नाथ पाहि विष्णु जगतपते उपेक्षेष हे कथम नाथ शरणं मामुपागतम् इत्युक्ता वेपमानं तं विलपन्तं मुहुर्मुहुः। तमुवाच ऋषिकेशो वैकुण्ठ निलयो हरि। अनि अधिक मासले भन्यो, हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका पति, हे विष्णु, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे नाथ, शरणमा आएको मलाई कसरी बेवास्ता गरिरहनु भएको छ? यस्तो भनेर काँपिरहेको उसलाई त्यस्तो बारम्बार विलाप गरिरहेको त्यस अधिक मासलाई वैकुण्ठमा रहने हुनुभएका भगवान ऋषिकेशले हरिले यस्तो प्रकारले भन्नुभयो कि जसमा श्री विष्णुले भन्नुहुन्छ कि हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्, विषाद खेद नगर। हे निरीश्वर, ईश्वर बिनाको महिना तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चय गरिकन मधुसूदन भगवानले फेरि यस्तो प्रकारको कुरा भन्नुभयो। श्री विष्णुले भन्नुभयो, हे बाबु, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक नाम गरेको छ, मेरा साथमा आऊ, जहाँ पुरुषोत्तम ईश्वर भगवान कृष्ण रहनुहुन्छ। र यस्तो प्रकारले भगवानको गुणानुवादहरू गाउँदै गाउँदै गरेर अगाडि बढिसकेपछिबाट यो दिव्य जो गोपिनीहरूका झुन्डको अर्थात् झुन्डको बिचमा रहने दुई हात हुनेवाला मुरली हातमा लिने नयाँ मेघ जस्तो श्याम वर्ण भएका रातो कमल समान आँखा भएका शरदकालको पूर्ण चन्द्रको हो सुन्दरता समानमा अति सुन्दर मुख चेहरा हुने करोडौँ कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम पीताम्बर पहिरिएका माला धारेका वनमालाले सिँगारिएका राम्रा राम्रा रत्नहरूले धारेका प्रेमले अर्थात् सुहाएका भक्तवत्सल अनि भक्तहरूलाई दया गर्ने हुनुभएका कस्तुरी र केशव मिलेको चन्दन सर्वाङ्गमा पोतेका वक्षस्थल छाती भागमा श्रीवत्स चिन्ह भएका चम चम चम्किने कौस्तुभ नाम गरेको मणिले शोभिएका उत्तम भन्दा पनि उत्तम रत्नहरूले रचिएका किरीट कानमा पहिरिएका उहाँ नै पुराण पुरुषोत्तम परम अर्थात् परब्रह्मा परमात्मा हुनुहुन्छ। उहाँ सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, सारा ब्रह्माण्डको बीज हुनुहुन्छ, सबका आधार हुनुहुन्छ। उहाँ श्रेष्ठ भन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ। निरीहो निर्विकार परिपूर्णतम प्रभु प्रकृते पर ईशानो निर्गुणो नित्य विग्रह गच्छावस्तत्र त्वद्दुःखं श्रीकृष्णो विपनेष्यति। श्रीनारायण उवाच इत्युक्त्वा तं करे कृत्वा गोलोकं गतवान् हरि अज्ञानान्धनतः मोदं ज्ञानवत्म प्रदीपकं ज्योतिस्वरूपं प्रलय पुरासित केवलं मुने सूर्यकोटिनिभं नित्यमसङ्ख्यं विश्वकारणं विभो स्वेच्छामय संयो तञ्ज्योतिः अरुल्बणं महत ज्योतिरभ्यन्तरे लोक त्रयमेव मनोहरं तस्यैवोपरि गोलोक शाश्वतो ब्रह्म उन्मतन मुने। उहाँ यस्तो प्रकारले नै निष्प्रिय निर्विकार परिपूर्णतम प्रभु माया जालबाट छुट्दै सर्वशक्ति सम्पन्न दुर्गुण रहित नित्य शरीरी अर्थात् अमर अविनाशी हुनुहुन्छ। त्यहाँ हामी दुवै जाउँ। उहाँ नै भगवान श्री कृष्ण भगवानले तिम्रो सारा दुःख नाश गरिदिनुहुन्छ। तब भगवान श्री नारायणले भन्नुभयो, यति भनेर अधिक मासलाई हातमा समातेर डोर्याउँदै हरि भगवानले गोलोकमा जान प्रस्थान गर्नुभयो। हे मुनि नारद, उहिले प्रलयकालको बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वंस नाश गर्ने हुनुभएका ज्ञान रूप बाटोहरूलाई उज्याल्याउँदै देखाउने केवल ज्योति प्रकाश स्वरूप उहाँ हुनुहुन्थ्यो। जुन ज्योति करोडौँ सूर्यको जस्तो कान्ति भएको नित्य स्थायी असङ्ख्य पार नपाइने अपार र विश्व बन्ने कारण थियो। त्यो ते स्वेच्छामय विभु प्रभुको नै ठुलो ज्वाज्वल्यमान उज्जवल ऐश्वर्य हो भनिकन जान्नु। जुन ज्योतिको भित्र नै बडा दिव्य प्रकारको अत्यन्त सुन्दर तीन लोक विराजित रहेका छन्। हे मुनि नारद, त्यसै तीन लोकमाथि नै अविनाशी कहिल्यै नाश नहुने ब्रह्मा जस्तै गोलोक विराजमान रहेको छन्। जय बोलो श्री कृष्ण चन्द्र भगवानको गोलोक धामको जय होस्। त्रिकोटि योजनायामो विस्तीर्णो मण्डलाकृति तेजस्वरूप सुमहद्रत्न भूमिमय परम अदृश्यो योगी स्वप्ने दृश्यो गम्य वैष्णवै ईशेन विधृतो योगै रन्तरिक्ष स्थितो वर। जो 3 करोड योजनमा फैलिएको चाक्लो छ, जसको आकार मण्डलाकार गोलोक रहेको छन्, जो चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो रूपको छ र जो अत्यन्त श्रेष्ठ रत्नै रत्नको भूमि भएको छ, जो योगीहरूको सपनामा पनि नदेखिनेछ र भगवान विष्णुको जस्तो स्वरूप छ, भक्तहरूले सजिलै देख्न पनि सकिन्छ, जान पनि सकिन्छ, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइराखेको छन्। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक आधी व्याधि बुढ्याई मृत्यु शोक भय आदिले रहित छ। असल असल रत्नहरू जडिएका असङ्ख्य मन्दिरहरूले जो अति मनोहर छ, त्यस गोलोकको तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक रहेको छन् र बायाँतिर उस्तै उत्तरै अनि मनोहर शिवलोक छ। 1 करोड योजन फराकिलो र मण्डलाकारको वैकुण्ठ छन्, जहाँ सुन्दर चम्किलो पहेँलो लुगा लगाएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुषहरू शङ्ख चक्र गदा पद्म धारण गरिएका र लक्ष्मीलाई साथैमा अर्थात् लक्ष्मी साथैमा रहेका चतुर्भुज चार हात हुनेछन्। त्यहाँ रहने सबै स्त्रीहरू छम छम बज्ने नुपुर पाउजेब र मेखला करधनी धारण गरेका छन् र ती लक्ष्मी जस्तै राम्रा छन्। वामेन शिवलोकस्य कोटि योजन विस्तृत लय शून्य सृष्टौ च पार्षदै परिवारितः निवसन्ति हि महाभाग गणा यत्र कपर्दिन भस्मोद्धूलित सर्वाङ्गा नागयज्ञोपवीतिन अर्धचन्द्रलसद्भाला शूलपट्टः टिशापाशय पाणयः सर्वे गङ्गाधरासुरास्त्रयम्बका जयशालिना गोलोकाभ्यन्तरे ज्योतिरतियो सुमनोहरं परमाराधकं शश्वत् परमानन्दकारणं ध्यायन्ते योगिन शश्वत् योगेन ज्ञानचक्षुषा। तदेवानन्दः जनकं निराकरं परात्मरं तज्ज्योतिरन्तरे भूरूपः मतियो सुमनोहरम् इन्दिवरदलश्यामं पङ्कजारुणलोचनं कोटिशारदः पूर्णेन्दु सस्वच्छो वायुताननः कोटिमन्मथ सौन्दर्य लीलाधाम मनोहरम्।
त्यस्तो प्रकारको त्यस गोलोकको मायातिर जो शिवलोक छ त्यो 1 करोड योजन फैलिएको छ र त्यो लय शून्य प्रलय नहुने अर्थात् छ र अनि सृष्टिमा विद्यमान अवस्थामा पार्श्व अङ्गरक्षकहरूले घेरिएर रहन्छन्। हे भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहन्छन् ती सबै गणहरू जिउभरि खरानी दलेका अनि नाग सर्पका जनै लगाएका, अर्ध खुँडे चन्द्रमाले निधारमा शोभिएका तर तथा त्रिशूल र पट्टिसदामला हातमा लिएका एवं साराका साराले शिरमा गङ्गा अड्याएका अत्यन्त सुरा अर्थात् जोधाहा मानव शिवजी नै जस्ता जताततै चितुवा अर्थात् जितुवा छन्। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै रहर लाग्दो छ र हर हमेशा परमानन्दको कारण छ। योगीहरू योगले प्राप्त भएका ज्ञान रूपी दिव्य आँखाले हर हमेशा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यसै ज्योतिको ध्यान गर्दछन्। त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप नील कमलको फुलको पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिलाको जस्तो आँखा भएको, हमेशै करोडौँ शरद पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान मुख चेहरा भएको अनि करोडौँ कामदेवको समानमा सुन्दरताको लीला चरित्र अर्थात् को अति राम्रो धाम स्थान भएको, दुई हात भएको, हातमा मुरली लिएका मुस्कुराइरहेका भगवान, पीताम्बर पहेँलो वस्त्र पहिरिएको, श्रीवत्स चिन्हले शोभित वक्षस्थल छाती भएको, चमचम चम्किलो कौस्तुभमणिले सुशोभित करोडौँ असल असल रत्न जडेका चमचमाउँदा किरीट र कुण्डलहरूले चहकिलो अनि रत्नहरूको सिंहासनमा बसेका र वनमाला फुलमालाले शोभिएका यस्ता भगवान श्रीकृष्ण नामधारी तिनै नै पूर्ण परब्रह्मा हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई नचाउने चलाउनेवाला सबै सृष्टिका मूल कारण सबैका आधार आड परभन्दा पनि पर अर्थात् अति श्रेष्ठ 12 वर्ष उमेरवाला निरन्तर गोठाले अर्थात् गोठाला वेशभूषामा रहने करोडौँ पूर्ण चन्द्रमाको शोभाले परिपूर्ण रहने भक्तहरूलाई दया गर्ने हुनुभएका निस्पृह विफ्रिके कामादि विकार रहित परिपूर्णतम टञ्चे सबैको स्वामी रासमण्डलका बीचमा बसेका शान्त स्वरूपका रासलीलाका स्वामी हरि गोलोकवासी विकार रहित अर्थात् नघट्ने समस्त सिद्धहरूका स्वामी सम्पूर्ण सिद्धहरूका स्वरूप सबै प्रकारका सिद्धि दिने माया रहित ईश्वर सर्वशक्तिमान गुणरहित रजोगुणको गुण नभएका नित्य शरीरमा रहने अर्थात् नमर्ने आदि पुरुष अव्यक्त जस तसले नदेखिने भएका अनेक नाउँ हुने अनेकले स्तुति गरिने नित्य स्वतन्त्र एक अद्वितीय शान्त स्वरूप भक्तहरूलाई शान्त दिने अर्थात् दिनमा परायण लागि परेका यस्तो त्यो परमात्माको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव भक्ति विष्णु भक्तहरू हर हमेशा ध्यान गर्दछन्। यस्ता प्रकारले अति उत्तम यस्तो रूप धारण गर्ने भगवान उही एक आनन्द कन्द श्री कृष्णचन्द्र मात्रै हुनुहुन्छ। अझै नारायण भन्नुहुन्छ यस्तो अधिक मासलाई भनेर। तब भगवान सत्वस्वरूपी विष्णु त्यो अधिक मासलाई साथै लिएर उसका साथमा तुरुन्तै भक्तहरूले घेरिएको परब्रह्मा विराजितको गोलोकमा पुग्नुभयो। तब सुतजीले भन्नुभयो, यति कुरो कहेर नारदबाट सत्कार पाएका मुनीश्वर नारायण चुपचाप रहिसकेपछिबाट आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्माका पुत्र नारद मुनिले उत्कण्ठपूर्वक यस्तो प्रकारको दिव्य वाक्य बोले। इति बृहन्नारदीय पुराणे श्री नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे विष्णु गोलोक गमनम नाम पंचमोऽध्याय। जय बोलो श्री कृष्णचन्द्र भगवान को जय होस्, पुरुषोत्तम मास महात्म्य को जय।